नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। अब हाम्रो यो आउने 7 गते चाहिँ हाम्रो एनिभर्सरी छ, फर्स्ट एनिभर्सरी। त्यसको उपलक्ष्यमा चाहिँ हामीले अलिकति अफर्सहरू लिएर आएको छ, त्यसको बारेमा पहिला कुरा गरौँ अनि त्यसपछि चाहिँ नेप्से एनालिसिसको बारेमा कुरा गरौँला है त। सो अहिलेको लागि चाहिँ हाम्रो फर्स्ट एनिभर्सरीको उपलक्ष्यमा चाहिँ हामीले अहिलेसम्म कहिले पनि यतिको अफर दिएको छैनौँ। क्लासेसहरूमा चाहिँ 50% डिस्काउन्ट दिइरहेछौँ अहिले, जुन चाहिँ अनलाइन चाहिँ 6000मा थियो, अहिले 3000मा छ भने पहिला चाहिँ 8000 फिजिकल थियो भने अहिले 4000मा। यो चाहिँ वान टाइम अफर मात्र नै हो, यसपछि चाहिँ तपाईँले पाउनुहुन्न है त। सो अर्को हामीसँग लर्निङ क्लब छ। लर्निङ क्लब चाहिँ 15,000 इयरली प्याकेज हो। एक वर्षको तपाईँले यदि यो सब्सक्रिप्सन लिनुहुन्छ भने 10% डिस्काउन्ट आउँछ, 2 इयर्सको लिनुभयो भने 20% डिस्काउन्ट आउँछ। सो अहिलेसम्म हामीले यो लेभलको चाहिँ सब्सक्रिप्सन कहिले पनि दिएको छैनौँ। र स्मार्ट वेल्थ प्रो पनि हामीले चाहिँ यसमा पनि 40%को चाहिँ एनुअल प्लानमा चाहिँ हामीले लिएर आइसकेको छौँ। यसमा पनि 40% डिस्काउन्ट, जुन चाहिँ तपाईँले हाम्रो प्रोमो कोड युज गर्नुपर्ने हुन्छ IGANNIV। यदि यो युज गर्नुभयो भने चाहिँ तपाईँले स्मार्ट वेल्थ प्रोमा चाहिँ 40% डिस्काउन्ट पाउनुहुन्छ। सो यही नै हो जुन चाहिँ तपाईँले यति लेभलको चाहिँ डिस्काउन्ट पाउनुहुन्न है। सो यसलाई चाहिँ तपाईँले एकदमै ग्र्याब गर्नलाई चाहिँ तपाईँले यो जति छिटो हुन्छ यो गरिहाल्नुपर्ने छ। यसको चाहिँ फेरि त्यति धेरै दिन छैन यो भ्यालिड है। यो भ्यालिड भनेको तपाईँको असार 7 गतेदेखि लिएर असार 11 गतेसम्म मात्रै छ दुइटै है त। सो यसमा चाहिँ तपाईँलाई यदि कसैलाई लिन मन छ भने प्लिज do contact है त। अब हाम्रो वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा यो तपाईँ यहाँ देखिराख्नु भएको छ अफिसको नम्बर र वाट्सएप नम्बर, यो नम्बरमा तपाईँले कल अर मेसेज गर्न सक्नुहुन्छ है त। अब कुरा गरौँ हाम्रो नेप्सेको बारेमा। आज नेप्से के भयो भन्दा 2702मा क्लोज भयो, जुन चाहिँ हिजोभन्दा 1.63 अङ्कले बढ्यो र पर्सेन्टेज वाइज हेर्ने हो भने 0.06% चाहिँ। इन्ट्राडेको कुरा गर्नुहुन्छ भने आज चाहिँ बजार लगभग लगभग 12:40सम्म चाहिँ कन्टिन्युस झऱ्यो। त्यसपछि चाहिँ अलिकति सम्हालिने कोसिस चाहिँ गर्यो। लास्टको चाहिँ अराउन्ड 2:30 बजीसम्म चाहिँ बजार बढ्यो, तर लास्टमा चाहिँ फेरि घटेर अन्तिममा चाहिँ 2700 माथिपट्टि चाहिँ गएर क्लोज हुन चाहिँ सफल भयो, जसले गर्दा चाहिँ आज एउटा रोलर कोस्टर राइड भन्दा पनि हुन्छ, तल आयो फेरि माथि गयो फेरि तल, त्यो लेभलको आज रोलर कोस्टर राइड थियो बजारमा। आज 116वटा स्टक चाहिँ बढेको छ भने 140वटा घटेको छ र 17वटा अनचेन्ज रहेको छ। गेनरमा कुरा गर्ने हो भने आज एपिएचएल, एसओपिएल, एसएमबी, आरएलएफएल, जिएलबिएसएल रहेको छ भने टप लुजरमा बुङ्गल, एएनएलबी रहेको छ। टप टर्नओभरमा चाहिँ जिआरडिबिएलहरू, सरी, जिबिआई यिनीहरू सबै डेभेन्चर्सहरू छ भने एसओपिएल, एकेजेसिएल, युएमएचएल रहेको छ भने टप भल्युममा चाहिँ एकेजेसिएल रहेको छ स्टक वाइज चाहिँ है। टप ट्रान्जेक्सनमा चाहिँ एसओपिएल, एसओएचएल, पिसिआइएल, बुङ्गल र एकेजेसिएल रहेको छ। आज टर्नओभर हेर्ने हो भने 4.5 अर्बको टर्नओभर आएको छ, जुन चाहिँ हिजोभन्दा थोरै हल्का बढेको छ। आज स्टार्टिङमै तपाईँको डेभेन्चरहरूको बढी कारोबार भएको कारणले चाहिँ अलिकति कारोबार चाहिँ बढी भएको थियो, तर चाहिँ ओभरअल पछि पछि चाहिँ त्यति खासै चाहिँ कारोबार भएको छैन। यो चाहिँ सामान्य जानकारी भयो। अब टेक्निकली बजारलाई कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। सो आज नेप्से हेर्छौँ भने आज चाहिँ रेड कलरको एउटा क्यान्डल बनेको छ, बट हिजोभन्दा चाहिँ बढेकै छ। आज ग्यापमाथि चाहिँ ओपनिङ भएको कारणले चाहिँ रेड क्यान्डल बन्यो। सो एउटा चाहिँ ह्यामर क्यान्डल जस्तो चाहिँ बनेको फर्मेसन छ। त सबभन्दा राम्रो कुरा के छ भन्दाखेरि यो एउटा राम्रो सपोर्टले हाम्रो लागि चाहिँ यो स्टप लस हो। योभन्दा मुनि आयो भने चाहिँ सेल गरौँला भने एउटा राम्रो चाहिँ यो डिमान्ड जोनमा बसिरहेको छ। योभन्दा चाहिँ बजार तल जान मानिरहेको छैन। यो चाहिँ हाम्रो लागि चाहिँ राम्रो कुरा हो। अहिले जसरी बजारमा एक लेभलको बजारमा प्यानिकनेस छ, बजारमा के भइरहेछ कसो भइरहेछ, प्लेयर्सहरू समातिरहेछ भन्ने कुरा मान्छेहरू धेरै अफवाह फैलिरहेछ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब बजारमा डिफ्रेन्ट सबैको आफ्नो आफ्नो पर्सेप्सन छ क्या, कसैले चाहिँ यो कुरा राम्रो हो, कसैले यसको यो कुरा चाहिँ नराम्रो हो, धेरै सबैको आफ्नो पर्सेप्सन छ। अब को राइट को रङ भन्न मिल्दैन, बट बजारलाई चाहिँ हामीले ओभरअल हेर्ने कि Mister Market is always right भन्छु क्या म चाहिँ। मिस्टर मार्केटले चाहिँ के देखाइरहेछ, मार्केटले के चाहिँ देखाउन खोजिरहेछ, ऊ चाहिँ तल जाने देखिरहेछ त। अहिलेसम्म हेर्ने हो भने तल आउनलाई चाहिँ गाह्रो मानिरहेछ भन्नुको अर्थ बजार यदि तल आउन गाह्रो मानिरहेछ भने अभियसली आज न भोलि जाने माथि नै हो। र यो कुरा हामी पहिलेदेखि नै भनिरहेछौँ, बजार अहिले तपाईँको तल गइहाल्ने कुनै पनि मुड देखिरहेको छैन है त। यसलाई चाहिँ अब हामीले आरएसआई वाइज हेरौँ है त। आरएसआई 36.97 छ। सो यो राम्रै टाइम हो बाइङ गर्ने। र अर्को एमएसिडी हेर्छौँ भने के छ त स्थिति। आज एमएसिडी एउटा फेडेड रेड छ, जुन चाहिँ एउटा एक लेभलको राम्रो हो, जसले चाहिँ एउटा सेलर्सहरू कमजोर हुँदैछ भन्ने कुरा देखाउँछ। आज यसो सेक्टर वाइज हेर्ने हो भने चाहिँ ट्रेडिङ सेक्टर सबभन्दा बढी बढेको छ बिबिसी र एसटिसिएलले। त्यसपछि फाइनेन्स सेक्टर बढेको छ, त्यसमा पनि आरएलएफएल चाहिँ आज एउटा राम्रो बाइङ प्रेसर देखियो यसमा। त्यसपछि चाहिँ लाइफ इन्सुरेन्सहरू पिएमएलआई बढाएछ भने अरू चाहिँ तपाईँको टर्नओभरमा एलआइसिएनहरू एचएलआई रहेको छ भने टप म्यानुफ्याक्चरिङमा चाहिँ हेर्ने हो भने चाहिँ एसओपिएल अब आइपिओको स्टक भइहाल्यो। बाँकी पिसिआइएल चाहिँ तपाईँको सबभन्दा बढी घटेको देखिन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ सबै हल्का लगभग बढ्ने घट्ने लगभग लगभग सेम छ। हाइड्रो पावरमा एपिएचएल अब आइपिओ भइहाल्यो, बिजिएचएल एसओएचएल यिनीहरूले अलिअलि चाहिँ बढेको देखिन्छ भने माइक्रो फाइनेन्समा चाहिँ एसएमबी चाहिँ आज अलिकति बढेको, जिएलबिएसएल अलिकति बढेको देखिरहेको छ है त। ब्याङ्किङ सेक्टरमा चाहिँ अलिअलि थोरै थोरै छ। अर्को डेभलपमेन्ट ब्याङ्क चाहिँ घटेको देखिन्छ भने त्यसमा पनि एसआइपिडिएल अलिअलि थोरै थोरै बढेको देखिरहेछ। अर्को भनेको चाहिँ यो सबभन्दा घटेको चाहिँ आज म्युचुअल फन्ड्सहरू हो। सो ओभरअल हेर्ने हो भने बजारमा आज अलिकति बढी बढेको छ भने सेक्टर्सहरू पनि घटेको चाहिँ अलिकति थोरै छ। ओभरअल हेर्ने हो भने बजार अलिक केही पनि त्यस्तो पर्खर हेरेको अवस्थामा चाहिँ कुनै पनि अहिले बरु बाइङ गरेर आरामले 15 दिन आँखा बन्द गरेर बस्दा हुन्छ क्या। डेली बजारलाई हेरेर टाउको दुखाइ गर्नुभन्दा आरामले बस्दा हुन्छ, जुन अहिले चाहिँ बजारमा त्यही नै चलिरहेको है त। अब यसलाई चाहिँ अब हामी एकुमुलेसन डिस्ट्रिब्युसन वाइज हेरौँ है त। स्मार्ट एनालिटिक्समा चाहिँ हामीले किन चाहिँ स्मार्ट वेल्थ प्रोको हामीले कुरा गर्छौँ भन्दाखेरि सबभन्दा बेटर कुरा भनेको चाहिँ हरेकमा चाहिँ 1 वर्षको एकुमुलेसन हेर्न मिल्छ, यसमा 3 वर्षको एकुमुलेसन हेर्न मिल्छ क्या। That is the best part. र यसको स्मार्ट चार्टको बारेमा पनि एकदम बेस्ट छ कि स्मार्ट चार्टको तपाईँ लिन मन छ भने त्यसको 10,000 इयरली छ, तर त्यसमा चाहिँ एकदमै राम्रो कुरा त्यसमा चाहिँ लाइभ मार्केटमा तपाईँको बाइङ र सेलिङ देखाउँछ। सो त्यसमा एमकेटी अर्डर्समा बढी बाइङ भइरहेछ, बल्क अर्डर्समा बढी बाइङ भइरहेछ, त्यो कुराहरू हेर्न सकिन्छ। त्यसको बारेमा म छिटै आज भोलिमा म भिडियो एउटा हाल्छु युट्युबमा, सो सबैजना हेरिदिनु होला त्यो कुरा। यदि तपाईँलाई कसै स्मार्ट चार्टले चाहिँ के फरक पार्छ भन्ने कुरा चाहिँ देखाउनलाई त्यहाँ चाहिँ सजिलो छ, म त्यो कुरा एउटा भिडियो बनाएर हालिदिउँ है त। सो हामीले आज हेर्छौँ भने आज बढी डेभेन्चर्सहरू बढी कारोबार चाहिँ युवा सबभन्दा स्टक वाइज युवाले चाहिँ 48 नम्बरले चाहिँ सबभन्दा बढी बाइङ गरेको छ भने आज सेलिङ पनि हेर्नुहुन्छ भने एकेजेएसएल सबभन्दा बढी सेलिङ भएको छ। अर्को सिटी होइन, सेकेन्ड नम्बरमा तपाईँ जानुभयो भने अरू पिएमएलआई होइन, यो सब प्रमोटरहरू छ। एनआरएन सबभन्दा बढी बाइङ भएको छ, इबिएल एकेजेएसएल चाहिँ बाइङ भएको छ। सेलिङमा हेर्ने हो भने सिटी आज सेलिङ भएको छ भने बुङ्गल पनि आज राम्रो सेलिङ देखिरहेछ। अर्को भनेको रावा पनि सेलिङ देखिरहेछ, युएमएचएल पनि आज बढी सेलिङ भएको देखिन्छ। अब यो हेर्ने बाइङ सेलिङ लगभग लगभग ठिकै हो है त। अब ब्रोकर वाइज हेर्ने हो भने के छ त, ब्रोकर वाइजमा तपाईँको सबभन्दा बढी बाइङ आज कसको देखिएको छ भन्दाखेरि 4 नम्बरले चाहिँ तपाईँको 1.26 अर्बको बाई गरेको छ भने 3.42 करोडको मात्रै सेल्स गरेको छ। एकदमै राम्रो बाइङ देखिरहेछ आज 4 नम्बरले। आज 4 नम्बरले सबभन्दा बढी बाइङ देखिरहेछ भने 89मा चाहिँ, अनि 89मा हेर्ने हो भने चाहिँ 81 लाखको मात्रै बाई छ, 1.22 अर्बको। आज चाहिँ यो त म्यासिभ फरक देखेको छ क्या आज बजारमा, 1 अर्बको बाइङ यता 1 अर्बको सेलिङ होइन, करोड मात्रै छ। अरू बाँकी भनेको नासा सेक्युरिटिजको 25-25 छ, 49को 13-11 बाइङ नै बढी छ, 62को तपाईँको सेम नै छ, 44को सेलिङ बढी छ, 42को तपाईँको बाइङ बढी छ। आज डेभेन्चर्सहरूको बढी कारोबार भएको कारणले यो कुराहरू देखिएको, कसैले चाहिँ बाइङ गरेको छ, कसैले सेलिङ गरेको छ। ओभरअल बाइङ सेलिङ नर्मलै थियो। हेर्ने भने स्टक वाइज त्यति खासै छैन, डेभेन्चरले गर्दाखेरि थोरै आज अलिकति बढी कारोबार भएको देखिन्छ है त। सो यो चाहिँ हाम्रो युट्युब च्यानल हो, सबैजना सब्सक्राइब गरिदिनु होला, साथै चाहिँ हाम्रो भिडियोजहरूलाई लाइक गर्न नबिर्सिनु होला। हामीले एनालिसिस भिडियोहरू बनाउँछौँ, कसैलाई चाहिँ केही कुरा जानकारी लिन मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, केही कुरा क्वेसन सोध्न मन छ भने हामीले यहाँ चाहिँ एन्सर दिइरहेको हुन्छ है त। सो कमेन्ट पढौँ है त। न्युएस्टमा के छ, शिवमको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुहोस् भन्दा हुन्छ। शिवमको के छ त एकचोटि चेक गरौँ है त। शिवमको चाहिँ तपाईँको कति छ भन्दा आज एकको एकुमुलेसन त्यस्तो खासै 4 नम्बरले चाहिँ पहिला एकुमुलेसन 1 इयरमा चाहिँ तपाईँको 4 नम्बरले चाहिँ एकुमुलेसन गरेको देखिन्छ। 4 नम्बर 48 छ, 2 वर्षमा कति छ त उसको 44ले 46को छ, 3 वर्षमा छ त केही एकुमुलेसन तपाईँको राम्रै छ उसको। 4 नम्बरले चाहिँ राम्रै गरेको छ, 51 करोडको छ। एक वर्षमा सेलिङ चाहिँ कसकोबाट छ त, 75 करोड 8बाट सेलिङ छ। अहिले पनि 8बाट सेलिङ छ र छैन, अहिले त्यस्तो छैन, पहिला चाहिँ राम्रो सेलिङ भएको छ। 4ले चाहिँ कन्टिन्युस तपाईँको बाइङ नै छ। सो ओभरअल ठिकै छ, शिवम राम्रै छ तपाईँको, त्यस्तो खासै नराम्रो छैन। उनीहरूको तपाईँको एकुमुलेसन 4बाट चाहिँ राम्रो बाइङ भएर बसेको छ है शिवमको चाहिँ। मसँग एमकेएचएल 400 किता छ, अहिले होल्ड गर्ने कि अहिले होल्ड गर्ने सर, नो सेल है, अहिले हुँदैन। नमस्ते सर, सर म हजुरको स्टुडेन्ट हो, एउटा राम्रो स्टक बाई गर्दा राम्रो होला सर्ट टर्मको लागि? हुन्छ, तपाईँले राम्रो स्टक कुन बाई गर्दा हुन्छ भन्दाखेरि यस्तो छ, तपाईँलाई हामीले त्यो जस्तो सिकाएको थियो नि सर्ट टर्मलाईको लागि चाहिँ के के हेर्ने भन्दा आरएसआई सुपर ट्रेन्डहरू होइन सिकाएको थियो नि तपाईँलाई, त्यो कुराहरूबाट हेरेर तपाईँले जुन चाहिँ भर्खर 60भन्दा माथि त्यो हेर्दा चाहिँ बेटर हुन्छ। अरू चाहिँ अहिलेको जुन स्टक्सहरू छन् भनेको अहिले जुन सेक्टर्सहरूको मुभमेन्ट आइरहेको छ 3-4 लो क्याप स्टकहरू हेर्नुहोस् है, लो क्याप स्टक्सहरू हेर्नुहोस्, त्यसमा बेटर छ स्टक्सहरू। लो क्याप स्टक्सहरू मैले भनिहालेँ, मैले डिरेक्टली स्टक्सको नाउँ लिन मिल्दैन। सो तपाईँले लो क्याप स्टक्सहरू हेर्न सक्नुहुन्छ जुन चाहिँ बढी एकुमुलेसन भइरहेछ है। त्यो केही कुरा जान्नु मन छ हामीलाई डिरेक्टली त्यसमा म्यासेज गर्नुहोस् न, मेरो नम्बर तपाईँहरूसँग छँदैछ होला, म्यासेज गर्नु न। सर बेसिक टु एडभान्सको कति दिनको? 10 डेजको छ, 10 दिनको छ। 10 दिनमा तपाईँले मजाले बुझ्नुहुन्छ। अहिले चाहिँ यसमा राम्रो छ। अहिले तपाईँले यो बेसिक अनलाइन चाहिँ 3000 मात्रै हो र 4000 हो फिजिकल, नभए यो 8000 6000 भन्दा हामी कहिले पनि डिस्काउन्ट चाहिँ दिँदैनौँ है। सो त्यही भएर चाहिँ तपाईँले यो एकदमै बेसिक यो अहिले एकदमै अफर राम्रो छ, त्यो तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ है।
सर, हजुर लर्निङ क्लब फर 1 इयर 12,000 लिनुभएको बढी त छैन sir, but as we deliver, in fact I am happy with your guidance. I have taken your paid course and I'm working on it, but please monthly 1000 गर्दा राम्रो हुन्थ्यो sir. Please, I understand your kind hearted, I hope you will look on it. हजुरले आरएल गर्न सजेसन गर्नुभएको र मैले 10 किता पनि किनेँ अनि अपडेट फर आरएलए सर। अहिले हजुरले आरएलए पनि एभरेजिङ गर्नु भन्नुभयो, एभरेजिङको मिनिङ बुझेन। एभरेजिङको मिनिङ भनेको तपाईँले फेरि बाई गर्दा मिल्छ क्या तल आएको बेलामा है। सो बढी छैन, as per your delivery, fact I'm happy with your guidance होइन। ठिकै छ, तपाईँलाई चाहिँ त्यस्तो छ भने अब अहिले हामी त्यसको बारेमा सोचिरहेको छौँ, त्यस्तो वान वान मन्थको केही गर्न मिल्यो भने गरौँला है त। सो हेरौँला। अनि तपाईँहरूले चाहिँ तल आएको बेलामा उठाउन सक्नुहुन्छ है। त्यस्तो त्यस्तो केही छ। एभरेजिङ भन्नुको अर्थ तल आएको बेलामा बाइङ गर्ने है। तल गएको बेलामा मानौँ तपाईँले 500मा किन्नुभयो, तपाईँले तल आयो 450मा अझै बाइङ गर्ने, एभरेजिङ गर्दा बेटर हुन्छ है त्यस्तो त्यस्तो स्टक्सहरू। घटलाई त मलाई भोट हालेको कसैले पत्याएन, बिस्तारै मिलेन पत्याउन छोडिसके। घटीलाई त भोट हालेको, ए घन्टीलाई भोट हाल्नुभएको कसैले पत्याएन, बिस्तारै मैले पनि पत्याउँ। त्यस्तो होइन सर, घन्टीलाई नपत्याउने कुरै छैन कि सर। यस्तो हो, कस्तो हुन्छ भन्दाखेरि म तपाईँलाई एउटा राम्रो कुरा भन्छु। के हुन्छ भन्दाखेरि कतै पनि एउटा नराम्रो रुमलाई सफा गर्नलाई त धेरै कुरा त्यो धुलो आउँछ नि त। तपाईँले सफा गर्दाखेरि सुरुवातमा त्यहाँ बस्ने मान्छेहरूलाई कति गाह्रो हुन्छ, तर त्यही कुरा एकचोटि सफा भएपछि के हुन्छ त, कति स्वच्छ हुन्छ नि त। त्यस्तै हो सर, अहिलेलाई बिग्रेको छ बजार होइन, त्यसलाई बजारमा अहिले धेरै त्यस्तो नराम्रो कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ सबै गरेर त्यसलाई चाहिँ सफा गर्नतिर लागेको। अलिअलि थोरै थोरै हामीलाई प्रब्लम हुन्छ, त्यसमा नआत्तिनुहोस्, बजार राम्रो हुन्छ र विश्वास गर्नुहोस्। अहिलेसम्म तपाईँ हेरिहाल्नु पहिला पहिलाको जति बुढापाकाले के गर्नुभयो र अहिलेकोले जस पहिलाभन्दा त बेटर हो नि होइन। सो त्यो हेर्ने हो क्या। सो बेटर गरिरहेछन्, they are doing good, ठिक छ, केही फरक पर्दैन। तपाईँले एकैचोटि आएर सबै कुरा एकदम राम्रो गर्न सक्ने त्यस्तो हुँदैन नि, टाइम लाग्छ नि सबै कुरा गर्न। पुरै देश सफा गर्नु छ, टाइम लाग्छ नि। एउटा रुम छ सफा, एउटा घर सफा गर्न कति टाइम लाग्छ, पुरै देश सफा गर्न कति टाइम लाग्छ है। सो त्यही भएर त्यसरी कुनै यो घन्टी छाप त्यो छाप भन्दा नि मान्छेमाथि विश्वास गर्नु। तपाईँ आफै सोच्नु, पहिला बालेन जब मेयर भएको हुनुहुन्थ्यो उहाँले त्यो बेलामा गर्दाखेरि के भएको थियो भन्दा सबैजनाले, मलाई याद छ फर्स्ट 1 to 2 years एकदमै यति धेरै मान्छेहरूले उहाँलाई गाली गरेको थियो। त्यसपछि कति पत्याएको थियो हेर्नुहोस् त, बालेन आउँछ देश बनाउँछ भन्ने कति भयो त, why? Because उहाँले गर्नुभयो क्या, त्यो कुरा देख्नुभयो। सो यहाँ पनि टाइम लाग्छ क्या सर। सो त्यही भएर यहाँ त्यो बेलामा एउटा स्टेट हेर्नुपर्ने, एउटा काठमाडौँ सिटी हेर्नुपर्ने थियो। अब के छ त भन्दाखेरि अब पुरै देश हेर्नु छ, सबैलाई मिलाएर हिँड्नुपर्छ, एउटा कुराले हुँदैन। सो टाइम दिनुपर्छ, कसैलाई चाहिँ क्विकली जज गरिहाल्नु हुँदैन है त। नेभर जज एनिथिङ होइन, अब बुक बाई it's cover भनिन्छ नि होइन। सो वेट गर्नुहोस् है त। सर केबिएलको ब्रोकर होल्डिङ हेरिदिनु, केबिएलको 58 नम्बरसँग होल्डिङ छ जस्तो लाग्छ मलाई है। केबिएलको चाहिँ 58 नम्बरसँग राम्रो होल्डिङ छ अहिले पनि हेर्नुहुन्छ भने, केबिएलको 2 वर्षको हेर्नुहुन्छ भने, केबिएलको हेर्नुहुन्छ भने 58 नम्बरसँग 34 करोडको छ, 2 वर्षमा केबिएलसँग 1.21 अर्बको छ है। सो राम्रो छ होल्डिङ केबिएलको। सर एसओएचएलले सेलिङ प्राइस बनाइदिनु न, के सेलिङ प्राइस भनिदिनु न, 606मा किनेको थियो, but nice information, thank you for your video भनेर। एसओएचएलको अहिले वेट गर्दा हुन्छ सर है, अहिले वेट गर्दा तल पनि गएको छैन, माथि पनि त्यही लेभलमा बसिरहेछ। सो यो एकदम राम्रो लेभलमा छ, तपाईँसँग 160मा किन्नुभएको थियो भने त्यही लेभलकै छ। यो मिनिमम पनि मलाई जहाँसम्म लाग्छ यो लेभलमा त जान पुग्छ, आरामले पुग्छ। यो भनेको 770को लेभलमा आरामले पुग्छ, यो 750को लेभलमा त पुग्छ, त्यो बेलामा सेल गरेर निस्किनु होला। सर एसएलबिएसएल र GLBS which one is better to buy भनेर ओबिबी चेक गरौँ न। एसएलबिएसएलको के छ त ओबिबी, एसएलबिएसएल है त, ओबिबी चेक गरौँ। ओबिबी डाउन छ, के छ, ठिकै छ, हल्का डाउन छ। अर्को कुन भन्नुभएको थियो सरले, जिबिएलबिएस है, जिबिएलबिएस is good. किता कति छ यसको? 30 लाख किता छ। एसएलबिएसएल यसको किता कति छ? पब्लिक सेयर जम्मा 5 लाख किता मात्रै रहेछ यसको त, 1200। एसएलबिएसएल एकचोटि माथि लगेर चाहिँ डम्प गर्नेतिर लागिरहेछ, लिँदा हुन्छ। एसएलबिएसएल पनि बोथ are good because बोथको चाहिँ तपाईँको राम्रो छ। अहिले चाहिँ तपाईँको त्यस्तो खासै कारोबार भइरहेको छैन।
सो बोथ हेर्ने भने बोथ नै राम्रो छ। प्राइस वाइज तपाईँ हेर्नुहुन्छ भने जिबिएलबिएसको अलिकति सस्तो छ, हाफ छ, त्यो पनि तपाईँको एकुमुलेसन भएको छ, त्यो पनि डबल ट्रिपल हुन्छ। यो पनि मिनिमम पनि मलाई लाग्छ फेरि पुग्छ यो तपाईँको 2500-2700, यो पनि राम्रो छ। तपाईँको डबल डबल दुइटै, डबल या ट्रिपल दुइटै हुन्छ। सो तपाईँले अब त्यो दुइटै मध्ये जुन लिँदा पनि भयो। यसको पब्लिक सेयर कम छ, होल्डिङ कम छ। सो यो एउटा कन्सोलिडेसन फेजमा गइसकेको देखिरहेको छु मैले यसलाई। सो तपाईँले किनेर आरामले बस्दा हुन्छ यो स्टक। होइन, SLBSL is good, both are good, both कुनैमा पनि अब तपाईँले मैले यो नराम्रो त्यो नराम्रो भनेको छैन। एउटा चाहिँ तपाईँको रेट सस्तो छ, अर्कोको अलिकति रेट महँगो छ, त्यति मात्रै हो। त किता पनि त्यसले गर्दाखेरि फरक छ, दुइटै एकुमुलेटेड स्टक छ। So GBLBSL good, SLBSL good. बरु तपाईँसँग पैसा छैन बोथमा 50-50 हालिदिँदा पनि भयो। निफ्रा के गर्दा होला सर, एनालिसिस गर्दै अहिलेलाई केही पनि नगर्नुहोस्, निफ्रा माथि गएको चाहिँ फालिदिने हो, राख्ने होइन। माइक्रो फाइनेन्सको बुलको टपसम्म होल्ड गर्न कुन ठिक होला? मेरो के छ नदीप सर यत्रो धेरै दिनुभएको छ, धेरै सर्च गरेँ, price low, OBV high and low mid cap यति नै पाएँ, योभन्दा अरू राम्रो भए सरले हिँडिदिनु न भनेर भन्दै हुन्छ। सबै राम्रो छ, यी मध्येको सबै ओबिबी माथि नै छ। अब कित्ता वाइज हेर्नुहोस्, अब मलाई तपाईँले के गर्नुहोस् भन्दा यी सबैको चाहिँ सबभन्दा कित्ता वाइज तपाईँको सबभन्दा लोएस्ट कित्ता कुन छ त, लोएस्ट कित्ता कुन छ र प्राइस वाइज है, प्राइस र कित्ता वाइज, कित्ता पनि तपाईँको थोरै होस् र प्राइस पनि सस्तो भनेको सस्तो होस्, त्यो स्टक उठाएर राख्दा हुन्छ, सबभन्दा सजिलो है। यो सबै स्टकहरू राम्रो छ। नदीप is also good है, एसएलबिबिएल अल्सो गुड, एनएफबिएम बिएमएफ पनि यो एकदम राम्रो छ यो। सर पाल्पा 990मा बाई गरेको थिएँ, कहिलेसम्म पुग्छ होल्ड गर्दा? पाल्पालाई त वेट गर्नुपर्छ है, वेट गर्नुपर्ने हुन्छ 1 मन्थ। सर एनआरएन राम्रो छ, एनआरएन तपाईँको राम्रो छ, अहिले 77ले राम्रो बाई गरिरहेछ र एनआरएन अलिकति माथि जाने तर्खरमा मैले देखिरहेको छु यसलाई। अब यो माथि जाने तर्खरमा छ, फेरि यो 1600सम्म जान्छ यो स्टक। आरएलइएल कस्तो छ, कतिसम्म जान सक्छ, लिँदा हुन्छ? यो रिसेन्टको हाईसम्म जानलाई राम्रो छ। सर एनएचपिएस के गर्ने, एनएचपिसी के गर्ने, 290 छ, बाई एनालिसिस गरिदिनु न, सेलिङ टार्गेट वेट गर्ने, अहिले केही पनि नबेच्ने, आरामले बस्ने अहिले। अब हामी एउटा राम्रो बढ्ने तर्खरमा आइसकेको छ, अहिले कुनै पनि नो सेल है। सर मैले हजुरको भिएलबिएसको किन्दा हुन्छ भन्नुभएको थियो, बुलको टपसम्म फन्डामेन्टली हेर्नु न कस्तो वर्स छ, के गर्ने सजेसन? यस्तो छ, मैले तपाईँलाई भिएल, तपाईँले मलाई सजेसन दिनुभएको थियो दुइटामा त कुन लिने, मैले त्यो भनेको थिएँ है। सो मैले भिएलबिएस चाहिँ मैले पनि भने यही नै किन्नुहोस् भन्दा म अरू पनि भन्छु तपाईँलाई हेर्नुहोस् होइन। बुलको टपसम्म राख्नलाई फन्डामेन्टली स्ट्रङ भन्दा पनि सिम्पल कुनैमा प्लेयर छ सबभन्दा राम्रो। म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँलाई सिम्पल भन्छु, कुनै पनि जानुहोस् एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुहोस्, त्यसको चाहिँ फ्लोटेड सेयरको सबभन्दा बढी एकुमुलेसन भएर बसेको छ नि त्यो स्टक सबभन्दा बेस्ट हुन्छ। अब त्यो तपाईँ आफै हेर्नुहोस् है, फन्डामेन्टली भन्दा पनि सबभन्दा बढी एकुमुलेसन फ्लोटेड सेयरको चाहिँ। Sir keep going, हस् thank you so much sir, thank you, तपाईँले एकदमै प्रोत्साहन गरिराख्नु भएको छ, thank you so so much sir है। कन्टिन्यू त भइ नै हाल्छ सर, हस् thank you so much सबैलाई। अहिलेलाई चाहिँ अब हाम्रो यो अहिलेलाई कसैलाई चाहिँ क्लासेसहरू लिन मन छ, यो लर्निङ क्लबहरू लिन मन छ भने प्लिज अहिलेलाई चाहिँ सबभन्दा सस्तो रेटमा पाइराख्नु भएको छ, यसपछि आउँदैन। र यो स्मार्ट वेल्थ प्रो कसैलाई लिन छ भने अहिलेलाई 40% डिस्काउन्ट छ, तपाईँले अहिले जानुभयो भने कुनै पनि डिस्काउन्ट पाउनु, झन् यसमा तपाईँले 2 वर्षको जम्मा 599, 5499 छ, त्यसमा पनि तपाईँ 40% डिस्काउन्ट पाउनु भने एकदमै सस्तोमा पाउनुहुन्छ। सो यो 7देखि 11को छ, यो मिस नगर्नु होला है त। Thank you so much सबैजनालाई। अहिलेलाई बजारमा आरामले बस्ने टाइम हो, कुनै पनि आत्तिएर बेचेर भाग्ने पर्ने टाइम होइन, आरामले बस्नुहोस्, बजार राम्रो छ, बजार एकदम माथि जानेवाला छ, त्यसको लागि प्यानिक हुनु पर्दैन है। Thank you so much सबैजनालाई। तबसम्मलाई keep learning, keep growing, keep trading.